लैनचौर चोकबाट त्यही 2-4 मिनटभित्रपट्टि चाहिँ यो सिङ्गल कोठा प्लस एउटा सानो किचन चाहिँ रहेछ। यो भाडामा आएको छ है। यो कोठा चाहिँ टप फ्लोरमा रहेको छ। अनि कोठाको साइज चाहिँ एकदम ठुलो रहेछ है। यहाँ अहिले चाहिँ चाबी घरबेटीले लगाउनु भएको रहेछ, त्यही भएर चाहिँ म भित्र गएर देखाउन सकिनँ। ल, कोठा चाहिँ यो टप फ्लोरमा रहेको छ, 2 तला 3 तला माथि चाहिँ रहेको छ है। अनि यहाँ भित्र सामानहरू चाहिँ के के छ दाइ?
सामान अब छ, भोलि हामी खाली गरिहाल्छौँ, केही पनि हुँदैन। एउटा दराज हुन्छ बरु, दराज ढाकिदिउँला।
ए के दराज चाहिँ हुन्छ? ए
ढाको भने चाहिँ खाली गरिदियो भने दराज पनि खाली गरिदिउँला।
अनि यहाँ किचन बनाउने ठाउँ यो तपाईँहरूले हेर्न सक्नुहुन्छ है।
पूजाको सामान चाहिँ भोलि खाली गरिदिन्छ।
अहिले चाहिँ यहाँ पूजाको सामानहरू राखेको रहेछ। यो खाली पुरै खाली गरिदिनु भनेर। अनि यहाँ किचन बनाउन सक्नुहुन्छ है। यो किचन रहेको रहेछ। अनि घामहरू ताप्न, कपडाहरू सुकाउन एकदम राम्रो रहेछ।
सबै यो पानीको धारा यहीँ छ हेर्नु।
यो पानी यहाँ आउँछ नि?
गजब, हेर्नु तिमीले पानी फाला फाला आउँछ।
ए पानीको समस्या छैन नि होइन? पानीको?
पानीको समस्यै छैन। तपाईँको बत्तीको पनि समस्या छैन, बत्ती गयो भने सोलर छ, तातो चिसो पानी आउँछ बाथरुममा।
ए तातो चिसो पानी पनि आउँछ है?
तातो चाहिए तातो, चिसो चाहिए चिसो, पानी पुरै तातो चिसो।
हजुर ल
अनि बत्ती गयो भने सोलर एक्स्ट्रा सोलर छ बाल्ने।
हजुर सबै सुविधा रहेछ जे होस् तपाईँले भनेअनुसार। अनि यो यही हो, यही रुम हो। अनि यतापट्टि यो किचन बनाउन सकिने रहेछ। अनि माथि पनि छत रहेछ। यहाँ सुकाए पनि हुन्छ कपडा, माथि गएर घामहरू ताप्ने मजाको बस्नको लागि चाहिँ शान्त आनन्द वातावरण रहेछ है।
हामी यहीँ तल्लै तातो।
अनि यहाँ यो लैनचौर चोक तपाईँहरूले हेर्न सक्नुहुन्छ। उयो एम्बेसडर होटल त्यही भएको चोक, अनि त्यसकै छेउमा
यो पछाडि ब्रिटिस एम्बेसी, यो ब्रिटिस एम्बेसीको ब्याक साइड, यो ब्रिटिस एम्बेसी।
यतापट्टि ब्रिटिस एम्बेसी होइन, यो सबै ब्रिटिस एम्बेसी होइन।
हजुर,
यो देखिराखेको चाहिँ ब्रिटिस एम्बेसी रहेछ, त्यसकै छेउमा चाहिँ रहेको छ। ल हेरिहाल्नु तपाईँहरूले, यही नै रहेको छ है। एउटा रुम एउटा किचन रहेको छ। टप फ्लोरमा बस्नको लागि शान्त आनन्द वातावरण, सानो परिवार बस्नको लागि चाहिँ एकदम ठिक हुने रहेछ यहाँ चाहिँ। अनि भाडा भनिदिनु न, भाडा कति भन्नु?
त्यही त 13,000 सिङ्गल बस्ने भएपछि 15,000 हो अब।
दुई तिनजना बस्ने घटाएर चाहिँ त्यति बनाएको हो?
हजुर, एकजना उहाँ आउनु
ए ल ल धन्यवाद। एकजना मात्र बस्नु भयो भने 13,000, अनि नभए दुई तिनजना बस्नुभयो भने चाहिँ अलिकति बेसी।
15,000।
ए ल, भाडा चाहिँ एकजना मात्र बस्नुभयो भने 13,000, नभए अब टोटल दुई तिनजना फ्यामिली बस्ने भने चाहिँ 14,000 रहेछ है यहाँ चाहिँ।